सम्माननीय प्रधानमन्त्रीज्यू सधैँ आइपुग्न भ्याउनुहुन्न, आउँदाखेरि पनि छोटो समय हुन्छ। त्यसैले आइपुग्नु भएको बेला म धादिङ जिल्लाकै जनताको तर्फबाट म केही बुँदागत रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो विषयमा ध्यान जाओस्। आउँदो जेठ 15 गते नेपाल सरकारले संविधान अनुसार बजेट पेश गर्दैछ। हरेक वर्ष जेठ 15 गते बजेट पेश हुन्छ। त्यो बजेटमा पनि यी कुराहरू समावेश होस् भनेर म धेरै कुरा भन्दिनँ। मसँग 5-6 वटा बुँदामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्झाउन चाहन्छु। सबभन्दा पहिले
दाइ, म दाइ भन्छु नि।
मलाई सम्झना छ, झन्डै 2031 सालदेखि सम्माननीय प्रधानमन्त्रीज्यू सँगसँगै म पनि आक्कल जुक्कल जेल बस्दै आएको मान्छे हुँ।
के गर्नु भन्छ दाइ? हजुर, भन्छ न, म भनिदिइहाल्छु भाइलाई। हजुर,
म उहाँको प्रिय कार्यकर्ता हुँ।
के चाहियो भन्छ?
धेरै वर्ष 48 सालदेखि 74 सालसम्म सँगसँगै संसदमा बसेर भूमिका खेलेको मान्छे हुँ। उहाँ संसदीय विभागको प्रमुख र म सदस्य भएर लामो अवधि काम गरेको व्यक्ति हुँ। म यो नाताले पनि आज म प्रदेश सभाको सदस्य छु। प्रदेश सभाको सदस्य भएको अवस्थामा मैले धादिङ जिल्लाकै माटोमा उभिएर राष्ट्रिय महत्त्वका कुराहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु। धादिङ र गोर्खाको सिमानामा नेपालको 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना, जो राष्ट्रिय गौरवको आयोजना हो, त्यो राष्ट्रिय गौरवको आयोजना निर्माणको लागि सरकारले डिपिआर तयार गरिसकेका छ। त्यसको लागि झन्डै 22-23 अरब रुपियाँ मुआब्जा बाँडिसकेका छ। अब 39,000 रोपनी मुआब्जा दिइसकेका छ। अब 10-12 हजार रोपनीको पनि मुआब्जा दिन मात्रै बाँकी छ। यो आयोजनालाई यसको क्षमता नघटाइकन 1200 मेगावाटकै बुढी गण्डकी आयोजना, यो राष्ट्रिय गौरवको आयोजना, हामी सबै नेपालीको लागि व्हाइट गोल्ड उत्पादन गर्ने आयोजनालाई यही आगामी बैठकबाट पर्याप्त बजेट राखेर यो निर्माण कार्य सुरु गर्न म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी चीनको केरुङदेखि स्याफ्रुबेसी, गल्छी, मलेखु, चितवनको भण्डारा अनि ठोरी हुँदै भारत जोड्ने यो त्रिदेशीय मार्ग, यो निर्माणको लागि सरकारले केही केही ठाउँमा बनेको छ, केही केही ठाउँमा अलि खाली पनि छन्, बन्न बाँकी छ। यसलाई चाँडोभन्दा चाँडो महत्त्व दिएर यो सडक निर्माणमा सम्माननीय प्रधानमन्त्रीको ध्यान जाओस् र यसमा रकम राख्ने बन्दोबस्त होस्। झन्डै 65 जिल्लाका यात्रुहरू काठमाडौँ प्रवेश गर्छन् यो बाटोबाट। धार्केदेखि सीतापाइलासम्मको सडक त्यो निर्माण गर्ने काम एक किसिमको सडक जोडिसकेको छ। त्यसलाई यसै आर्थिक वर्षदेखि केन्द्रीय सडक आयोजनामा राखेर सम्पन्न गर्ने काम गरियोस्। यही मास्टरमा इन्द्रायणी सामुदायिक वनको मातहतमा झन्डै 600 रोपनी जमिन अलपत्र छ। त्यो जमिनलाई राष्ट्रिय स्तरको सिप विकास तालिम केन्द्र जस्ता कामहरू गरेर त्यसलाई एउटा शैक्षिक केन्द्रको रूपमा सुरु गर्ने काममा सम्माननीय प्रधानमन्त्रीको ध्यान जाओस्। धादिङ जिल्ला अझै पनि उत्तरी गणेश हिमालको फेदीसम्म हामी जिल्लाबाट जिल्ला जान सक्दैनौँ, रसुवा भएर आउनुपर्ने स्थिति छ। धादिङ जिल्लाको अहिले रुबी भ्याली गाउँपालिका हामी सडक जोड्न सकेका छैनौँ। त्यसैले मलेखु धादिङ बेसी हुँदै रुबी भ्यालीसम्म सडक जोड्ने काममा यस वर्षको बजेटमा सरकारको ध्यान जाओस्। झन्डै 30 किलोमिटर लामो हरियाली सडकको कन्सेप्टमा बनेको यो काठमाडौँबाट गल्छी जोडिने भीमढुङ्गा लामीडाँडा सडक जसले वैकल्पिक मार्गको पनि भूमिका खेल्न सक्छ, जसरी धार्के सितापाईला सडकले गर्छ। यो काममा पनि सरकारको ध्यान जाओस्। म यति कुरा सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु।